ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई बच्चा जन्मिसकेपछि एक वर्षसम्म कुन महिनामा दाँत आउँछ र त्यसको फल के हुन्छ भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। बालक जन्मिँदा दाँत पहिलो महिनामै आएको छ अथवा जन्मिएको पहिलो महिनामा दाँत आउँदा आफूलाई हानि गर्ने गर्छ। त्यस्तै गरी दोस्रो महिनामा दाँत आउँदा भाइको नाश गर्ने गर्छ। यदि भाइ को नाश गर्ने गर्छ, आफूभन्दा मुनिको भाइलाई असर गराउने गर्छ दोस्रो महिनामा। यदि तेस्रो महिनामा दाँत आउँदा बहिनीको नाश गर्छ। चौथो महिनामा दाँत आउँदा आमाको नाश गर्ने गर्छ। 5 नम्बरमा पाँचौँ महिनामा दाँत आउँदा दाजुको नाश गर्ने गर्छ। छैटौँ महिनामा दाँत आउँदा उत्तम प्रकारको भोग गर्ने र राम्रो हुने गर्छ। सातौँ महिनामा दाँत आउँदा दुःख प्राप्ति हुने गर्छ। त्यो हुनाले 7 महिनामा पनि त्यति राम्रो मानिँदैन। 8 महिनामा दाँत आउँदा निरोगी र स्वास्थ्य जन्मिने हुन्छ। तर हामीले मावलीलाई पेर्ने भनेर केही दान उपहारहरू दिने गर्छौँ 8 महिनामा, तर आफ्नो लागि भने निरोगी र स्वास्थ्यवर्धक रहने हुन्छ। 9 महिनामा दाँत आउँदा धन सम्पत्ति आदिको प्राप्त हुने गर्छ। त्यो हुनाले एकदमै राम्रो भनेको 9 महिनामा हुने गर्छ। 10 महिनामा दाँत आउँदा सामान्य रहने हुन्छ। 11औँ महिनामा दाँत आउँदा अत्यन्त दुःख हुने हुन्छ। त्यस्तै गरी 12औँ महिनामा दाँत आउँदा धन सम्पत्ति आदिको प्राप्त हुन्छ र यदि गर्भमै दाँत आएको छ भने र माथिल्लो भागमा आएको रहेछ भने अलिकति दुःख प्राप्त हुने गर्छ। त्यो हुनाले गर्भबाटै दाँत आउनु र यदि माथिबाट दाँत आएको छ भने त्यति राम्रो मानिँदैन। कुलकुटुम्बमा आफू अथवा कसैलाई पनि हानि नोक्सानी गर्न सक्छ, धनहानि गर्न सक्छ। त्यस कारणले गर्दा यसको शान्ति पनि गर्न सकिन्छ। यो दाँत आएको शान्ति गराइदिनु होला। यसमा चाहिँ सबभन्दा राम्रो 7 महिनाभन्दा माथि यदि दाँत आएको छ भने त्यसलाई एकदमै राम्रो मानिन्छ। यदि 12औँ महिनामा आएको छ भने हामीले डुवा तार्ने अथवा ताललाई चाहिँ डुवामा राखेर तार्ने पनि गर्ने गरिन्छ। यो गर्दा पनि धेरै राम्रो शान्ति अवश्य नै हुने गर्छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई यस्ता कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै गरी लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।